हार्दिक नमस्कार। यति बेला म भजन गायक निश्चल सिलवाल, मौलिक लोक कला संरक्षण केन्द्रको कार्यक्रम सञ्चालक, यहाँहरूको माझमा सदाको झैँ आज पनि हामी बृहत कार्यक्रम लिएर यहाँहरूको माझमा उपस्थित भइसकेका छौँ। यति बेला हामी ललितपुर नगरपालिका 13 कुसुन्डी आदर्श टोलमा छौँ। यति बेला अत्यन्तै समाजसेवी हाम्रो आदरणीय बुबा खडानन्द सेनाई लगायत सम्पूर्ण उहाँको परिवारसित आज हामी छौँ। आज विशेष गरी उहाँहरूको घरमा आज एकाह लाखबत्ती र भोलि व्रतबन्धको शुभ कार्यको अवसरमा आज हामी सम्पूर्ण भजन टिम, भजन घरका भजन टिम लगायत सम्पूर्ण मुक्तेश्वरका सम्पूर्ण साथी कलाकारहरूले आज हामीलाई यहाँ मनोरञ्जन प्रदान गर्न हामी सम्पूर्ण टिम तयार भइसकेका छौँ। यति बेला हामी पहिला बेनीघाट रोराङ गाउँपालिका निवासी हाम्रो आदरणीय बुबा खडानन्द सेनाईज्यूको निवासमा छौँ। यति बेला दर्शकवृन्द, यति बेला हाम्रा स्वर्गीय रविन्द्र सेनाई, स्वर्गीय जयराज सेनाई र स्वर्गीय भगवती सेनाईज्यूको सो सम्झनामा आज हामी यहाँहरूको माझमा हाम्रो बुबा कल्पना, स्वर्गीय कल्पना लगायत सम्पूर्ण सेनाई परिवारका सम्पूर्ण पितृहरूलाई आज यहाँबाट हामी सम्झिँदै आज हामी यहाँ उत्कृष्ट कार्यक्रम यहाँहरूको माझमा प्रस्तुत गर्दैछौँ। यति बेर बुबा खडानन्द सेनाईज्यू हाम्रै आडमा हुनुहुन्छ। बुबालाई जोरदार तालीको साथमा हामी सम्मान गर्न चाहन्छौँ र बुबाको साथमा हुनुहुन्छ आमा बालकुमारी सेनाई, आमा पनि यहीँ हुनुहुन्छ र उहाँको जेठो छोरा सुरेन्द्र सेनाईज्यू र जेठी बुहारी सावित्रा सेनाईज्यू पनि यहीँ हुनुहुन्छ र कान्छो छोरा प्रकाश सेनाई र रूपा शर्मा सेनाईज्यू पनि यहीँ हुनुहुन्छ र छोरी अम्बिका सेनाईज्यू पनि यहीँ हुनुहुन्छ। आज हामी उहाँहरूको परिवारसित छौँ र उहाँका नातिको भोलि व्रतबन्ध कार्य पनि हुँदैछ। यहाँहरूको माझमा त्यो प्रस्तुति पनि हामीले देखाउनेछौँ र यति बेला हामी यो निवासमा यहाँहरूको माझमा बृहत सांस्कृतिक कार्यक्रम लिएर आएका छौँ र भोलि विशेष गरी समृद्ध सेनाईज्यूको व्रतबन्ध हुँदैछ। उहाँ नाति हुनुहुन्छ र नाति प्रणिक सेनाईज्यू हुनुहुन्छ, नातिनी सुप्रिया सेनाई, रिया सेनाई तथा समस्त सेनाई परिवारलाई यहाँबाट विशेष धन्यवाद दिँदै यहाँहरूको माझमा आज हामी विशेष भजन प्रस्तुत गर्दैछौँ। दर्शकवृन्द, कहिले यहाँहरूको माझमा हामी स्टुडियोबाट कार्यक्रम गर्थ्यौँ भनेदेखि आज हामी ललितपुर जिल्लामा छौँ। यति बेर अत्यन्तै समाजसेवी हाम्रो अभिभावक खडानन्द बुबाको घरमा बाट यहाँहरूको माझमा अब हामी केही छिन भजनबाट मनोरञ्जन दिने कोसिस गरिरहेका छौँ। सबैजना देश तथा विदेशबाट यो कार्यक्रम हेरिरहनु भएको छ भने अवश्य पनि यो भिडियोलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। र यति बेर यहाँ जतिजना उपस्थित हुनुहुन्छ हाम्रो यसै घरका भान्जा र समाजसेवी भनेर म भन्छु, धेरै राजनीतिक कर्मी र आज भूमि प्रसाद त्रिपाठीज्यूको पनि यहाँ आगमन भएको छ। उहाँलाई पनि जोरदार तालीको साथमा हाम्रो मौलिक लोककला भजन घरबाट हार्दिक धन्यवाद ज्ञापन गर्दै मलाई यहाँसम्म भजन भन्न आइदिन पर्छ है भनेर फोन गर्नुहुने विदुर पाण्डे लगायत सम्पूर्ण उहाँहरूका पाण्डे परिवार, विष्णुप्रसाद पाण्डे लगायत समस्त पाण्डे परिवारलाई पनि म यहाँबाट सम्झिँदै सम्पूर्ण देश तथा विदेशबाट यो कार्यक्रम यहाँहरूले हेर्दै हुनुहुन्छ भने अवश्य पनि भजन घर युट्युब च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै अब यहाँहरूको माझमा विशेष भजन हामी प्रस्तुत गर्दैछौँ, स्वीकार्नुहोला। यति बेला हाम्रो सम्पूर्ण टिम यहाँ तयार भइसक्नु भएको छ। हाम्रो मौलिक लोक कला संरक्षण केन्द्रका भजन गायिका, कार्यक्रम सञ्चालिका उमा बिडारी र लगायत हाम्रा मुक्तेश्वर लोक भजनका सम्पूर्ण साथीहरू, कोषाध्यक्ष अप्सरा पौडेल, सदस्य भगवती बिडारी, विष्णुप्रसाद उप्रेती, राजकुमार उप्रेती, हरिवंश बिडारी, नवराज उप्रेती, ओम प्रसाद दाहाल, राजकुमार मगर, अर्जुन मगर र कुमार महतज्यू नाचमा तयार हुनुहुन्छ। उता भगवती बिडारीज्यू र उमा बिडारी आमा छोरीको नाच पनि हामीले यहाँ प्रदर्शन गर्दैछौँ। लगायत सम्पूर्ण हाम्रो टिममा चाहिँ व्यवस्थापक स्टुडियोका गणेश ओझा लगायत हाम्रा स्टुडियोका संरचनाकार श्यामप्रसाद पौडेल दाईलाई पनि विशेष सम्झिँदै लगायत हाम्रो सम्पूर्ण टिम राम मगर लगायत जतिजनाले मौलिक लोक कला संस्कृति केन्द्रलाई माया गर्नुभएको छ, अवश्य पनि यो भिडियोलाई पनि सेयर गरिदिनु होला भन्दै अब यहाँहरूको माझमा हामी छोटो भजन प्रस्तुत गर्दैछौँ, सबैजना दर्शकले हेरिदिनु होला। श्री सिद्धिदाता गणेश की, ब्रह्मा विष्णु महेश्वर की, आदिशक्ति भवानी की, गौमाता की, पृथ्वी माता की, चन्द्र सूर्य नारायण भगवान की, श्रीमद् भागवत महापुराण की, भगवान पशुपतिनाथ की, समस्त सेनाई परिवार की, समस्त पितृहरू की, वैदिक सनातन हिन्दू धर्म की। नारायण हे राम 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 जय गुरु गणेश। हरे राम जय गुरु गणेश। ओ शेरमाई बास गरिदेऊ न जय गुरु गणेश। नारायण हे राम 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 कण्ठ खुलाइदेऊ। ओ सरस्वती माई भगवती कण्ठ खोलाइदेऊ। देव नारायण हे राम हे राम हे राम हे राम। यामा देउताको पनि तिम्रै गर्भदेखि जन्म भयो, दानवहरूको पनि तिम्रै गर्भदेखि जन्म भयो, सम्पूर्ण यो चराचर जगतका प्राणीहरू पनि नारायण हे राम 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 तिम्रै अधीनमा। हरे राम तिम्रै हो देउता दान मानवहरू तिम्रै अधीनमा। नारायण हे राम हे राम हे राम हे राम। ए भाइयो, मैले यो भजन घर भन्ने युट्युब च्यानलमा धेरै भजन भने, आज पनि हजुरहरूको माझमा मैले नभनी नहुने। नारायण हे राम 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 एउटा कुरा छ। हो मैले तिमीलाई भन्न पर्ने एउटा कुरा छ। कुरा छ नारायण कठैबर केलाई छ र। ए प्रभु, जम्मा सत्य तीर्थ द्वापर कली जम्मा चार युग हुन्छ। यो चार युगमा भगवान विष्णुको दशौं अवतार हुनेछ। मत्स्य कुर्म बँदेल बाघ बनिँदै कहिले मगन्ते हुँदै, ओ क्रोधी जङ्गली चोर झैँ र कैता योगी खुनी झैँ हुँदै, नाना रूप लिँदै कलङ्ग सहँदै भुभार हर्दा छँदा, हाम्रा यही मनभित्र नै बसिरहन् शीर्षेश साई सदा। नारायण हे राम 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 दशौं अवतार। हरे राम दशौं हो चतुर बाबु नारायणको दशौं अवतार। नारायण ठाइबार केलाई छ र। ए प्रभु, मैले धेरै लीलाहरू त हजुरहरूलाई प्रस्तुत गर्दै गर्दै आएँ। अब सत्य पनि गयो, तीर्था पनि गयो, द्वापर आजै अन्त्य भयो, भोलि बिहान उज्यालो हुँदा नारायण हे दैव कली लाग्दैछ। हरे राम कली हो सत्य तीर्था द्वापर गयो, कली लाग्दैछ। नारायण कठाइबार केलाई छ र भनेदेखि आज यत्रो मौका पर्यो हाम्रो बुवा नन्द बुवाको र हाम्रो खडानन्द बुवाको घरमा यत्रो यज्ञ भयो। सम्पूर्ण पितृहरूको उद्धारको निमित्त दिनभरि 18 पुराण मध्येको भागवतको श्रवण गरेर सम्पूर्ण आफ्ना पितृहरूको नाउँमा नारायण हे राम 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 बत्ती बाल्नुभयो। हरे राम बत्ती हो आफ्ना सबै पितृको नाउँमा बत्ती बाल्नुभयो। नारायण भनेदेखि जब हाम्रो समूहलाई पनि दुई चार शब्द भजन भन्न बोलाइदिनु भयो, हामी पनि सम्पूर्ण भक्तजनहरू जम्मा भएर नारायण हे दैव आयौँ रमाउँदै। हरे राम आयौँ भजन कीर्तन गाउन भनी आयौँ रमाउँदै। नारायण कुरा त धेरै छ, मैले भन्न पर्ने 18 पुराणका कुरा भनेर त के साध्य लाग्छ र, तर मैले नभनी नहुने। नारायण हे राम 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 एउटा कुरा छ। हरे राम एउटा हो मैले तिमीलाई भन्न पर्ने एउटा कुरा छ। नारायण कुरा त धेरै छ, कहिले भगवान नर नारायण मच्छे भनेको माछो भएर दुर्जन भन्नु हयग्रीव र शङ्खासुर भन्ने दानवलाई मारेर हिरामती ज्वाले जडेको असाध्यै राम्रो नाउ बनाइकन त्यसै नाउको माखमा काली नागले बाँधेर सारा भक्तहरूको नारायण हे राम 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 उद्धार गर्नुभयो। हरे राम हो चतुर बाबु नारायणले उद्धार गर्नुभयो। नारायण कठैबार केलाई छ र भनेदेखि भगवान विष्णु कहिले कुरुमा भनेको कछुवा भएर नारायण हे राम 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 दोस्रो अवतारमा हरे राम दोस्रो हो गर्नु लीला गर्नु भयो दोस्रो अवतारमा।
अवतारमा देवता भए दानव भए। ए भाइयो, देवता र दानवहरू एउटै बाउका छोरा हुन्, रगत एउटै हो। नारायण हे दैव, रगत एउटै हो। हरे राम रगत ओ देवताहरूको दानवहरूको रगत एउटै हो। नारायण। किनभनेदेखि भगवान ब्रह्माजीले सृष्टि गर्दा पहिला जेठो छोरो कश्यप ऋषिलाई सृष्टि गर्नुभयो। उनै कश्यप ऋषिका रानी भन्नु दिति र अदितिको गर्भदेखि, दितिका गर्भबाट दानवहरू र अदितिका गर्भदेखि देवताहरू जन्मे। ए भाइ, दानवको भनेदेखि ऊ हिरण्यकश्यप भन्ने दाजु थियो, हिरण्य थियो भन्ने भाइ थियो। देवताको थिए भनेदेखि सम्पूर्ण स्वर्गका राजा इन्द्र थिए। 33 कोटी देवदेवता भए। देवता र दानवहरूको बाउ पनि एउटै हो, रगत पनि एउटै थियो। नारायण हे राम राम सौतानी मामलोले, हरे राम सौतानी ओ सधैँभरि झगडा भयो सौतानी मामलोले। हा नारायण। सौतानी मामलो थियो, सधैँ झगडा भयो। एक दिन भगवान विष्णुले हे भाइ देवता हो, हे भाइ दानव हो, झगडा नगर भनेर भगवान विष्णुले देवता र दानवहरूलाई संवाद गरेर ओ समुद्रको ठेकी मन्दराचल पर्वतको मदानी बासुकी नागको नेति बनाएर भगवान विष्णुले बासुकी नागको पुच्छरपट्टि देवताहरूलाई र शिरपट्टि दानवहरूलाई समाउन लाएर त्यत्रो मन्दराचलको पर्वतलाई आफ्नै पिठ्यौँमा थपक्क राखेर नारायण हे राम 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 लागे मथनलाई। हरे राम लागे ओ देउता दानव जुटाएर लागे मथनलाई। नारायण। समुद्र मथन गरेर ओ देवताहरूलाई अमृत र दानवहरूलाई बारुणी नाउँको मदिरा पिलाउन पर्ने थियो। के को अमृत निस्किन्थ्यो? नारायण हे दैव देख्दै डर लाग्दो, हरे राम देख्दै ओ कालो गोटाको बिख निस्क्यो देख्दै डर लाग्दो। लाग्दो नारायण डर लाग्दो कालो कुटले ब्रह्माण्ड छोप्न लाग्यो। ए भाइयो, अनि भगवान विष्णु साह्रै नै आत्तिएर कसलाई बोलाउँ कसलाई बोलाउँ हुँदा ओ भगवान कैलाशपति शिव शङ्कर भोलानाथलाई नारायण हे दैव गुहार माग्नु भो। हरे राम गुहार ओ शिव शङ्कर भोलानाथलाई गुहार माग्नु भो। नारायण। भगवान शङ्करलाई गुहार माग्नुभयो। अनि भगवान शङ्करले यसो विचार गर्दा लौन लौन आज भगवान विष्णुलाई साह्रै विपद परेछ भनेर ए महाराज सिंहको ठुटे भएको पुच्छर लेणे भएको बुढो वृषभ साँडेमाथि चढेर ओ भूत प्रेत पिचास मरी मसान नन्दी भृङ्गी चतुर्खटी योगिनीसँगै साथमा लिएर नारायण हे राम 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 आए हरा हरे राम आए ओ शिव शङ्कर भोलानाथ आए हरा नारायण। भगवान शङ्कर आउनुभयो। भगवान शङ्करले यसो हेर्दा डरलाग्दो कालो कुड्को बिखले ब्रह्माण्ड छोपिसकेको रहेछ। अनि भगवान शिवले यसो हेर्नुभयो, यो बिखलाई मैले अब कसरी त्रान्त गर्ने भनेर मनमा छटपटी भयो। अनि भगवान शङ्करले भयो जसरी हामीले घरमा गाईको दही दुध जम्मा पारेर मोही मोस्छौँ, मोही मोस्दै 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 जाँदा मखनको नौनीको डल्लो जम्छ। भगवान शङ्करले त्यत्रो डरलाग्दो कालो गुडको बिखलाई थपक्क डल्लो पारेर नारायण हे दैवनीले घोटोका डर भर नमानेर निले घोटोका। नारायण। भगवान शिवलाई के को निल्न हुन्थ्यो, त्यो डरलाग्दो कालो कुड्को बिख घाँटीमा गएर अड्क्यो। भगवान शिवको नीलकण्ठ भन्ने नाउँ पनि रह्यो। भगवान शिवलाई बिखले पोलेर छटपटी भयो। हिमाल पर्वतमा गएर त्रिशूलले गोपेर धर्मधारा नदी उत्पत्ति गर्नुभयो। उनै धर्मधारा नदी आज कलियुगका मनुष्यहरूलाई मोक्ष गर्न गोसाईकुण्ड भन्ने तलाउदेखि नारायण हे राम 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 बक्सिन सालाला। हरे राम भगसिन साला ओ मन भो चङ्गा त्रिशूली गङ्गा बग्छिन सालाला। लाला नारायण। भगवान शिवले बिख शान्त पार्नुभयो। उता भगवान विष्णुले समुद्र मथन गरेर पारिजात कल्पवृक्ष ऐरावत हात्ती कामधेनु गाई गरिएका धेरै अमृत निकाल्ने काम दोस्रो अवतारमा भएको थियो भन्ने सम्मको दुई चार शब्द मैले भजन भने। अब हाम्रै भजन समूहको भजन गायिका ज्यूलाई पनि दुई चार शब्द उहाँको मुखारबिन्दबाट भजन प्रस्तुत गरिदिनको लागि हार्दिक निमन्त्रण अनुरोध गर्दै नारायण हे राम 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 पालो दिउँ क्यारे। भजन गाउने बेला भयो पालो दिउँ क्यारे। हा बेला भयो क्यारे। नारायण
नारायण राम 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 सबलाई नमस्कार। कोटी कोटी एकैचोटि सबलाई नमस्कार। राम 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 जय गुरु गणेश।
राम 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 सरस्वती माई तिमीले
सरस्वती माई तिमीले, सरस्वती माई तिमीले, हरे राम सरस्वती माई तिमीले,
कण्ठ खुला गराइदिनु होला सरस्वती माई तिमीले। नारायण भगवानको मन्दिरमा हुन्छ भजन हाम्रो, लाग्छ हामीलाई यो संस्कृति संसारकै राम्रो। एकैछिन सुन्नु होला सबले द ध्यान, संस्कृतिलाई बचाइराख्ने हाम्रो अभियान। नारायण राम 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 जोगाउ संस्कृति। नेपाल हाम्रो कति राम्रो। नारायण श्री गुरु गणेशाय गुरु गणपति, श्री कृष्णको जन्म लीला भन्छु जाने जति। आठौँ गर्भ श्री कृष्ण सातौँ बलराम, बुबा थिए वसुदेव देवकी हुन् आमा। नारायण राम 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 गर्छु बयान।
हामी सबै गर्छौँ बयान।
उनै नन्दलालको श्री कृष्ण बालको गर्छु बयान। उनै नन्दलालको श्री कृष्ण बालको गर्छु बयान। नारायण द्वापर युगमा राक्षसहरूको बढ्यो अत्याचार, पृथ्वीलाई असह्य भो गरिन् केही विचार। विष्णु भगवानको थियो आठौँ अवतार हेर, पृथ्वीमा जन्मिनु भो श्री कृष्ण बनेर। नारायण राम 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 लीला पारको। चतुर बाबु नारायणको लीला पारको। नारायण देवकीका आठौँ गर्भ आउँछन् काल बनी, आकाशवाणी भएको थियो मर्छस् कंस भनी। त्यही दिनदेखि कंस राजा डराउन थाल्यो, आफ्नै बहिनी देवकीलाई जेलमा लर हालो। नारायण राम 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 पापी कंसले
हेर हेर पापी कंसले, पापी कंसले, हरे राम पापी कंसले,
डराउन थाल्यो बहिनी जेलमा हाल्यो पापी कंसले। डराउन थाल्यो बहिनी जेलमा हाल्यो। नारायण राम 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 कति रमाइलो। यसो हेरी ल्याउँदाखेरि नारायण, आज भन्यो भोलि भन्यो दिन बित्दै थियो, जन्मे जति बच्चा सबै कंसले मारिदियो। यो कंसलाई दया माया नभएको किन, आठौँ गर्भ पैदा हुने आइसक्या छ दिन। नारायण, हे कंस हिँड्नु बचेर, आउँछन् कृष्ण काले तिमीलाई मार्ने खाले, हिँड्नु बचेर। आउँछन् कृष्ण काले तिमीलाई मार्ने खाले, हिँड्नु बचेर। नारायण, देवकीका दाजु कंस मथुराको राजा, आफ्नै भान्जा मार्न भनी तम्सेको छ आज। यदि त्यो त्यहाँनिर जन्मिहाल्यो भने त्यो बालकलाई मै मार्छु, मै भाठा ल्याउनु है भनेर हुकुम भएको छ है। आफ्नै भान्जा मार्न भनी तम्सेको छ आज। द्वारपालेलाई बोलाई भन्छ कंस त्यतिखेर, त्यो बच्चाको हत्या मैले आफै गर्छु हेर। नारायण, राम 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 कसो गर्ने हो, भन न भन नढाटिकन। नारायण, शङ्ख चक्र गदा पद्मली चारै हातमा, श्रीकृष्णको जन्म भयो जेलमै मध्यरातमा। त्यसै बेला हुन गयो वर्षा घन घोर, यमुनाको बाढी पनि चान्चुनेको हो र। नारायण, राम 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 जन्मे बालक, मथुराको कारा। नारायण, वसुदेव र देवकीलाई दर्शन दिनुभयो, श्रीहरिले बालक रूप बल्ल लिनुभयो। हजुरहरू पनि नाच्न सक्नुहुन्छ है अगाडि आएर। देवकीले झार्न थालिन् बराबरी आँसु, किनभने भन्न थालिन् यो बालकलाई कसरी म साँचु। नारायण, राम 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 रुन्छिन् धर धरी। कठै बर के लाग्छ र रुन्छिन् धर धरी। नारायण, वसुदेवले देवकीलाई सम्झाउनु भो त्यही, कंस।
राम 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 धन्दा नमान। लैजाऊ मलाई गोकुलमा टोकरीमा राखी, श्रीकृष्णले भन्नुभएको, उताबाट ल्याउनु पर्छ अर्को बच्चा साठी। श्रीहरिको यस्तो खालको आज्ञा पाउनु भयो, वासुदेव श्रीकृष्णले गोकुल धाउनु भयो। नारायण राम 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 पत्तै पाएनन्। द्वारा आफै खुले पाले कता भुले पत्तै पाएन। द्वारा आफै खुले पाले कता भुले पत्तै पाएन। नारायण बाहिर भने झन्झन ठुलो वर्षा हुँदै थियो, श्रीहरिको यस्तो खालको आज्ञा भइदियो। सोध्छन् बसु क्यारी लैजाउँ बच्चा भिजाएर, नागराजाले छाता दिए फडा फिजाएर। नारायण राम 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 आए नागराजा। श्री कृष्णको छाता बनी आए नागराजा। नारायण काले कृष्ण पुग्नु भयो यशोदाको काख, हेर्दा हेर्दै छलिएछन् कंसासुरका आँखा। जन्मिन्छ र मारुला भन्दा भन्दै उता पुगिसक्नु भयो कृष्णजी। आइन देवी साटिएर कंसासुरको जेलमा, आखिर आफै पर्यो कंसा भुमरीको खेलमा। नारायण राम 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 भयो अचम्म। हेर्दा हेर्दै देख्दा देख्दै नारायण हजुरहरूको सम्झनाले निमन्त्रणा पाउँदा साह्रै खुसी लाग्यो हामीलाई यहाँसम्म आउँदा। नारायण राम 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 मुरी मुरी धन्यवाद। आयोजक परिवारलाई मुरी मुरी धन्यवाद। नारायण कृष्ण कन्हैया लाल की, श्री पशुपतिनाथ भगवानको, सम्पूर्ण भक्तजनहरूको, आयोजक परिवारको जय जय श्री राधे।
दर्शकवृन्द, यहाँहरूको माझमा हामीले हाम्रो खडानन्द सेनाईज्यूको घरमा छौँ। यति बेला हामीले यहाँहरूको माझमा भजन प्रस्तुत गरिसकेका छौँ र म केही कुराकानी यहाँ हाम्रो दर्शकज्यूहरूलाई सोध्दैछु। हजुर नमस्कार, हजुरको शुभ नाम?
नमस्ते, एकराज पाण्डे,
एकराज पाण्डेज्यू हुनुहुन्छ। अहिले उमेर 62 वर्ष हुनुभयो।
62।
आज हामीले यो भजन प्रस्तुत गर्दै गर्दा हजुरलाई कस्तो लागिरहेछ? सारा दर्शकले हेरिरहनु भएको छ।
एकदम उमङ्ग र चाहिँ रमाइलो र हाम्रो यो युवा निश्चल सिलवालको चाहिँ एकदम आकर्षण चाहिँ नेपालमा मात्र नभएर चाहिँ एसियामा मात्र नभएर अफ्रिकादेखि युरोपदेखि लिएर धेरै ठाउँबाट चाहिँ एउटा प्रशंसा भइरहेको छ।
हजुर हजुर,
त्यसले गर्दाखेरि यो हाम्रो लोक संस्कृतिलाई चाहिँ उजागर गर्नलाई चाहिँ एकदम दत्तचित्तसँग लाग्नु भएको छ।
हेर्नुहोस् त दर्शकवृन्द, उहाँले हामीलाई शुभकामना दिइसक्नु भएको छ। हामी कुराकानी निरन्तर जोडिरहेका छौँ। हजुर नमस्कार, हजुरको शुभ नाम?
हजुर नमस्कार, म शारदा लोहनी।
शारदा लोहनीजी हुनुहुन्छ। आज हामीले यो भजन प्रस्तुत गर्दै गर्दा हजुर मुसु मुसु हाँसेर हामीले नाच्दा हजुर पनि एकदम हँसिलो मोडमा हुनुहुन्छ। कस्तो लागिरहेछ हजुरलाई? सबै दर्शकले हेरिरहनु भएको छ।
एकदम राम्रो लागेको छ। यो हाम्रो नेपाली संस्कृति धर्म यहाँहरूले यस्तो युवावर्ग भएर पनि जोगाइदिनु भएको छ। सबैमा यो फैलियोस्, यो हाम्रो धर्म संस्कृति जोगियोस्, हाम्रो धेरै शुभकामना छ हजुरहरूलाई।
हजुर हजुर, हजुरलाई विशेष धन्यवाद छ। हजुर नमस्कार, हजुरको शुभ नाम?
नमस्कार हजुर, प्रेम लोहनी,
प्रेम लोहनीज्यू। हजुरको उमेर?
मेरो 58 वर्ष।
58। हजुरको विविध पेसा अहिले के छ?
मेरो शिक्षण हो, म क्याम्पसको लेक्चरर हुँ।
हजुर हजुर, हामीले चाहिँ यहाँ भजन प्रस्तुत गर्दै गर्दा हजुरलाई कस्तो लागिरहेछ?
हजुर,
सबै दर्शकले हेरिरहनु भएको छ।
सर्वप्रथम त निश्चल सिलवालजीलाई यो जुन किसिमको लोपोन्मुख भजनलाई यहाँले जीवन्त बनाएर नेपाली समाजमा हाम्रो धर्म संस्कृति र आफ्नोपन जोगाउनु भएको छ, यसको जुन मिठास छ, हजुरबुवा बुवाहरूले गाएको त हामीले सुनेका थियौँ। हाम्रो पिँढीमा यो करिब करिब लोप हुन लागेको अवस्थामा हामीले यहाँहरूबाट यो जुन जगेर्ना गर्ने प्रयास गर्नुभएको छ, हामी असाध्यै गौरवान्वित छौँ र यहाँहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छौँ।
हजुरलाई धेरै धन्यवाद छ। दर्शकवृन्द, हामीलाई सबैजनाले अहिलेसम्म माया गरिरहनु भएको छ, साथ सपोर्ट गरिरहनु भएको छ। दर्शकवृन्द, यहाँहरू भजन घर युट्युब च्यानल हेर्दै हुनुहुन्छ भने अवश्य पनि भजन घरलाई सब्सक्राइब गरिदिनु होला र यहाँहरूलाई पनि कुनै शुभ कार्यमा खैँचडी भजन पञ्चेबाजा चाहिन्छ भने 9849661912मा सम्पर्क गर्न सक्नुहुन्छ। भजन घरको कमेन्टमा आएर लेख्न सक्नुहुन्छ। भन्दै आज जतिजना हाम्रो भजनका कलाकार साथीहरूले उल्लासपूर्ण साथमा प्रस्तुति दिनुभयो, सबै साथीहरूलाई विशेष धन्यवाद दिँदै हाम्रो भजन घरका सबै इन्टायर टिमलाई यहाँबाट सम्झिँदै आजको यस कार्यक्रमबाट म पनि ओझेल पर्न चाहन्छु। जय गीत, जय सङ्गीत, जय भजन, जय हिन्दू राष्ट्र, जय होस्।